तपाईँको जीवनको मार्ग दर्शन कुण्डली दर्पण।
ॐ घृणी सूर्याय नमः। आज आइतबारको दिन भगवान सूर्यदेवले हामी सबैको रक्षा गरून्, कल्याण गरून्, यही भगवानसँग प्रार्थना गर्दछु। नमस्कार, जय श्री हरि। दर्शकवृन्द स्वागत छ। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी यहाँहरू समक्ष आज सदाझैँ आजको राशिफल लिएर तपाईँहरू सामु उपस्थित भइसकेको छु। दर्शकवृन्द, सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। दर्शकवृन्द, यदि तपाईँहरूको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईँहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ। र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। हाम्रो प्रस्तुतिहरू मनपर्छ, दैनिक राशिफल, मासिक वार्षिक राशिफल हेर्न सुन्न रुचाउनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर सँगै रहेको घन्टीमा दबाउन भने नभुल्नुहोला। दर्शकवृन्द, आजको राशिफलको श्रृङ्खलामा पहिलो श्रृङ्खला आजको पञ्चाङ्ग, दोस्रो श्रृङ्खलामा मेष राशिदेखि मीन राशिसम्मको राशिफलको प्रस्तुति रहनेछ। तपाईँहरूले पञ्चाङ्ग श्रवण गरेर मात्र आफ्नो राशिफल सुन्नुहुन्छ भने अधिक मात्रामा लाभ उठाउन सक्नुहुनेछ। दर्शकवृन्द, तपाईँहरूको एक लाइकले नै हामीहरूलाई यस्तै कार्यक्रम ल्याउनका लागि हौसला प्रेरणा बन्नेछ। प्रवेश गरौँ आजको पञ्चाङ्गतर्फ। आज मिति विक्रम सम्वत 2081 साल भदौ 2 गते आइतबार, तदनुसार ईस्वी सन् 2024 अगस्त 18 तारिक, कालयुक्त नाम संवत्सर, श्री सूर्य दक्षिणायन वर्षा ऋतु, चान्द्रमान अनुसार श्रावण शुक्ल पक्ष गुल्लात्व चतुर्दशी तिथि राति 2:24 सम्म रहनेछ भने आज उत्तराषाढा नक्षत्र बिहान 9:46 सम्म रहनेछ। आयुष्मान योग बिहान 8:17 सम्म रहनेछ। गरकरण दिउँसो 3:13 सम्म, त्यसपछि वाणिज्यकरण अपराह्न राति 2:24 सम्म रहनेछ। आजको ग्रह गोचर आज मकर राशिमा चन्द्रमा, सिंह राशिमा सूर्य, वृषमा बृहस्पति, आनन्दादि योगमा मुसल योग, चन्द्रमा दिशा दक्षिण, चन्द्रमा रङ कालो, बारसुल पश्चिम, योगिनी दिशा पश्चिम रहनेछ। आज जन्मिने बच्चाहरूको राशि मकर राशि हुनेछ। आदरणीय श्रोतावृन्द, हजुरहरूलाई आफ्नो जन्मराशिको बारेमा थाहा छैन भने तपाईहरूले आफ्नो जन्ममिति, जन्म महिना, जन्मवर्ष, जन्मस्थान, जन्म समय कमेन्ट बक्समा राख्नुहोस्। तपाईहरूको जन्मराशिको बारेमा हामी जानकारी दिनेछौँ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 5:35 हुनेछ। सूर्यास्त साँझ 6:37 हुनेछ। आजको व्रत चाड पर्वहरूमा रुद्री होम जुरेको दिन रहेको छ। आजको अशुभ समयको चर्चा गरौँ। आज राहुका अपराह्न 5:02 देखि अपराह्न 6:40 सम्म उत्तर दिशामा हुनेछ। यमघण्ट दिउँसो 12:09 देखि दिउँसो 1:46 सम्म रहनेछ। यो समयमा कतै यात्रा, विशेष नयाँ कामहरूको सुरुवात नगरेको राम्रो हुनेछ। यदि गर्नु परेको अति आवश्यक खण्डमा हजुरहरूले थोरै मरिच वा अलैँची खाएर सुरु गर्दा राम्रो मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। चरबार बेला बिहान 7:15 देखि बिहान 8:53 सम्म रहनेछ। लाभ बार बेला बिहान 8:53 देखि बिहान 10:31 सम्म रहनेछ। अमृत बार बेला बिहान 10:31 देखि दिउँसो 12:09 सम्म रहनेछ। आज शुभ बार बेला दिउँसो 1:46 देखि दिउँसो 3:24 सम्म रहनेछ। यात्राका लागि दक्षिण पूर्व दिशाको यात्रा शुभ रहनेछ। दर्शकवृन्द, यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा कुनै पनि विशेष कार्य गर्ने योजना बनाउनु भएको छ भने योग्य ज्योतिषको सरसल्लाह लिएर भन्नु राम्रो हुने।
एरिज मेष राशि।
मेष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज चन्द्रगोचरीय प्रभाव तपाईँको राशिबाट कर्मभावमा गोचर गर्नेछ। त्यसैले आज कार्यसिद्धिको योग रहेको छ। गरेका काम कार्यहरूलाई, थालेका काम कार्यहरूलाई पूर्णता दिँदै बढ्न सक्ने दिन रहनेछ र केही प्रसिद्धि पनि प्राप्त गर्न सक्नुहुनेछ। मैले यसो भन्दै गर्दाखेरि तपाईँको काम कार्यको क्षेत्रमा व्यस्तता, सङ्घर्ष बढ्न सक्ने, जिम्मेवारीहरू भने थपिन सक्ने दिन हो र जिम्मेवारीहरूलाई सही रूपमा व्यवस्थापन पनि गर्दै बढ्न सक्नुहुनेछ, किनभने कार्यप्रति हिम्मत, आँट, पराक्रम पनि बढ्न सक्ने दिन रहनेछ भने केही सामाजिक जिम्मेवारीहरू पनि आइपर्न सक्ने समय रहेको छ।
केही कठिन कार्यहरूलाई सम्पादन गर्नुपर्ने भए तापनि सफलता प्राप्त गर्न सक्ने दिन हो। व्यापार व्यवसायको क्षेत्रमा कतै लगानीका लागि अवसरहरू जुट्नेछन्। जागरुक बनेर बढ्ने कोसिस गर्नुहोला। आर्थिक लाभ प्राप्त हुनेछ। सङ्घर्ष बढ्न सक्ने दिन रहनेछ भने आज केही पारिवारिक समस्याहरूलाई सुधार गर्दै अगाडि बढ्न सकिनेछ। प्रेम र दाम्पत्य सम्बन्धका लागि भने समय छुट्याउनुहोला, नत्र दूरी बढ्नेछ। आज अध्ययन अध्यापनको क्षेत्रमा पनि सुधार गर्दै बढ्न सक्ने दिन रहनेछ। स्वास्थ्यले साथ दिनेछ। शुभ अङ्क 1, शुभ रङ निलो, शुभ दिशा दक्षिण, इष्टदेव माता लक्ष्मी। ओम लक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ।
टरस वृष राशि।
वृष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज धार्मिक कार्यहरूबाट दिनको सुरुवात गरेर बढ्न सक्ने देखिन्छ। आज तपाईँले गर्दै भन्दै आएका, प्रयास गर्दै आउनुभएका काम कार्यहरूमा सकारात्मक परिणाम मिल्न सक्ने दिन हो। चन्द्रमाले भाग्य भावमा गोचर गर्नेछ भने आज नोकरीजन्य, प्रशासनिक, सरकारीजन्य काम कार्यको क्षेत्रमा भने विशेष लाभ प्राप्ति हुन सक्ने दिन रहनेछ। आफ्नै अनुभवले काम गर्न सक्ने समय रहनेछ भने अन्य सदस्यहरूबाट पनि तपाईँले राम्रै सकारात्मक साथ सहयोग प्राप्त गर्न सक्नुहुनेछ। आज तपाईँको जीवन थोरै व्यस्त पनि रहन सक्ने दिन हो। कतै यात्राका योजनाहरू पनि बन्न सक्नेछन् भने आज अवसरहरू आउन सक्ने, मन प्रसन्न रहन सक्ने दिन रहनेछ। परिश्रमको मूल्य प्राप्त गर्न सक्ने समय रहनेछ भने आजको दिन भाग्यले तपाईँको जीवनशैलीलाई सकारात्मक बाटोमा पनि डोर्याउन सक्ने समय हो। व्यवसायी वर्गहरूका लागि केही वृद्धि गर्दै बढ्न सक्ने दिन रहनेछ भने आज प्रेम र दाम्पत्य सम्बन्धबाट खुसी मिल्नेछ। विद्यार्थी वर्गहरूका लागि पढाइको क्षेत्रमा समयको सही सदुपयोग गर्दै बढ्न सक्ने दिन रहनेछ भने आज तपाईँको स्वास्थ्य खानपिनका कुराले गर्दाखेरि स्वास्थ्य पक्ष पनि अनुकूल नै देखिएको छ। शुभ अङ्क 9, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व, इष्टदेव कुलदेव ओम कुलदेवाय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
जेमिनाई मिथुन राशि।
मिथुन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज सामान्य उपलब्धिका स्रोतहरू पहिचानसम्म गर्न सक्ने समय हो। तर आज स्रोत पहिचान गरे तापनि पर्याप्त समय जुटाएर बढ्न चाहिँ नसकिएला, किनभने शारीरिक अस्वस्थता महसुस गर्न सक्ने दिन रहनेछ। आज चन्द्रमाले तपाईँको राशिबाट आठौँ भाव अर्थात् कष्टदायी भावमा गोचर गर्नेछ। त्यसैले बढी परिश्रम खर्चिनुपर्ने, आफूलाई थकित र चकित महसुस गर्न सकिने दिन रहनेछ। आज व्यक्तिगत र पारिवारिक केही समस्याहरूलाई सुधार गर्नका लागि बढी चिन्तित हुनुपर्ने अवस्था पनि रहन सक्ने दिन रहनेछ भने आफैमा कतै कतै आत्मविश्वासमा कमीपनको महसुस पनि गर्न सकिनेछ। सामान्य काम कार्यको क्षेत्रमा पनि बढी समय खर्चेर बढ्नुपर्ने दिन रहनेछ भने कतै अप्रिय खबरहरू मिल्न सक्नेछन्। नोकरीजन्य काम कार्यको क्षेत्रमा गर्दै भन्दै जाँदा पनि केही गल्तीहरू भइदिन सक्छ कि भन्ने दिन हो। त्यस्ता कुराहरूमा सावधानी अपनाउनुहोला। व्यावसायिक क्षेत्रबाट मध्यम आय आर्जन गर्दै बढ्न सक्ने दिन रहनेछ भने आज पारिवारिक जिम्मेवारीहरू काँधमा आइपर्न सक्ने समय छ। प्रेमीबाट, दाम्पत्य सम्बन्धबाट भने साथ सहयोग मिल्न सक्ने दिन हो। बढी आफ्नो स्वास्थ्यमा ध्यान दिएर बढ्ने कोसिस गर्दा राम्रो। शुभ अङ्क 8, शुभ रङ ध्वासे, शुभ दिशा उत्तर, इष्टदेव कालभैरव ओम कालभैरवाय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
क्यान्सर कर्कट राशि।
कर्कट राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्रमाले आज तपाईँको राशिबाट सातौं भावमा गोचर गर्दै गरेको दिन रहनेछ भने आज व्यावसायिक क्षेत्रमा कुनै पनि समस्याहरू झेल्दै हुनुहुन्छ भने, कुनै विवादित कुराहरूमा फस्नु भएको छ भने ती कुराहरूलाई मिलाउँदै अगाडि बढ्न सक्ने दिन रहनेछ। व्यावसायिक कारोबारका कुराहरू पुनः सुचारू गर्दै बढ्न सक्ने दिन रहनेछ भने आफ्नो व्यावसायिक क्षेत्रलाई वृद्धि विकास गर्दै अगाडि बढ्न सकिने दिन रहनेछ। तपाईँको काम गर्ने शैलीले अरूलाई प्रभावित पार्न सक्ने दिन त हो, तर आज थोरै बढी भोग विलासका कुराहरूमा मन रमाउँदाखेरि कतै गर्नुपर्ने कार्यहरू अधुरै रहन सक्छन् कि भन्ने दिन रहेको छ। ती कुराहरूमा सजग रहनुहोला। आज शौखिन कुराहरूमा बढी ध्यान जान सक्ने समय रहेको छ। आज सुन्दर पहिरनले व्यक्तित्वमा आकर्षणपन पनि बढ्न सक्ने दिन रहनेछ। चिर परिचितहरू व्यक्तिहरूसँग भेटघाट।
गर्ने अवसर तपाईले प्राप्त गर्न सक्ने समय रहनेछ भने आज व्यापार व्यवसायको क्षेत्रमा भने तपाई लगनशील भएर अगाडि बढ्दा फाइदा पुग्नेछ। दैनिकी आय आर्जनमा सुधार गर्दै बढ्न सक्ने दिन रहनेछ। पढाइको क्षेत्रमा सुधार हुनेछ। प्रेम र दाम्पत्य सम्बन्धबाट पनि खुसी मिल्न सक्ने दिन रहनेछ। समग्रमा दिन फलदायी हो। शुभ अङ्क 7, शुभ रङ सुन्तले, शुभ दिशा पश्चिम, इष्टदेव गृहलक्ष्मी, ओम गृहलक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
लियो सिंह राशि।
सिंह राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज तपाईँको भाग्यभन्दा तपाईँको योजना, तपाईँको कर्मले तपाईँलाई साथ दिन सक्ने समय रहनेछ। चन्द्रमाले छैटौं भावमा गोचर गर्दै गरेको दिन रहनेछ भने आफ्नै प्रयासले गर्दाखेरि तपाईँको दैनिकी आय आर्जनलाई केही सुधार गर्दै बढ्न सक्नुहुनेछ। तर आर्थिक अनावश्यक फजुल खर्चहरूबाट जोगिएर बढ्ने कोसिस गर्नुहोला। केही पुराना आर्थिक कारोबार वा सम्पत्ति आदिको कारोबारका कुराहरूलाई मिलाएर बढ्नका लागि चाहिँ दिन सकारात्मक नै रहनेछ भने आज केही अप्रिय खबरहरू मिल्न सक्नेछन् भने विदेशमा रहेर काम गर्नेहरूका लागि काम कार्यको क्षेत्रबाट भने राम्रै लाभ उठाउन सक्नुहुनेछ। तपाईँको आफ्नो कडा परिश्रमले गर्दाखेरि व्यावसायिक र कार्यक्षेत्रमा राम्रै प्रतिफल प्राप्त गर्दै बढ्न सक्ने दिन रहनेछ भने भाग्यले साथ दिने भन्दा पनि तपाईँको लगनशीलतापनमा नै कार्यहरूलाई समापन गर्दै बढ्न सक्नुहुनेछ। पुरुषार्थीपनले गर्दाखेरि अरूलाई उछिन्दै आफू आफ्नो कार्यक्षेत्रमा अग्रपंक्तिमा रहन सक्ने दिन पनि रहनेछ। दिगो काम कार्यहरूलाई पछ्याउँदै बढ्न सक्ने दिन रहनेछ। परिवारजनहरूसँग विवादित कुराहरूलाई मिलाउँदै बढ्ने कोसिस गर्नुहोला। आज कार्यमा व्यस्तता बढ्ने भए तापनि आफ्नो दाम्पत्य सम्बन्धका लागि समय छुट्याउनु राम्रो हुनेछ। शुभ अङ्क 6, शुभ रङ निलो, शुभ दिशा दक्षिण, इष्टदेव भगवान शिव, ओम शिवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
भर्गो कन्या राशि।
कन्या राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज खरिद बिक्रीसँग सम्बन्धित कुनै काम कार्यहरूलाई तपाईँले पूरा गर्न सक्नुहुनेछ। चन्द्रमाले तपाईँको राशिबाट पाँचौं भावमा गोचर गर्दै गरेको दिन रहेको छ। आफ्ना सन्तानसँग नजिक भएर भलाकुसारी गर्दै बढ्ने अवसर प्राप्त गर्न सक्ने दिन रहनेछ भने आज केही महत्त्वपूर्ण कार्य व्यावसायिक विषयको बारेमा विशिष्ट व्यक्तित्वहरूबाट सकारात्मक मार्गदर्शन प्राप्त गर्न सक्ने दिन रहनेछ वा अरूलाई पनि कुनै मार्गदर्शन दिन सक्ने दिन बनिदिएको छ। तपाईँको विशेष क्षमतामा काम कार्यहरूमा सफलता प्राप्त गर्दै बढ्न सक्ने दिन हो। चन्द्रगोचरले चाहिँ कार्यसिद्धिको योग पनि बनाएको छ। तपाईभित्र रहेको धैर्य एवं लगनशीलतापनले गर्दाखेरि अवसरहरूबाट लाभ उठाउन सक्ने समय रहनेछ। काम कार्य व्यावसायिक क्षेत्रमा भएका तनाव समस्याहरूलाई चाहिँ तपाईँले बाहिर निकाल्दै बढ्न सक्ने दिन रहनेछ। सामाजिक धार्मिक कार्यहरूमा पनि केही अभिरुचि थप्न सक्ने दिन रहनेछ। आज आफ्नै प्रयासले व्यावसायिक क्षेत्रलाई फराकिलो बनाउँदै बढ्न सक्ने दिन हो। केही सुखद समाचारहरू प्राप्त गर्न सक्ने समय रहनेछ भने आज प्रेम र दाम्पत्य सम्बन्धमा केही भावनात्मक मागहरू पूरा गर्न समर्थ हुन सक्ने दिन हो। विद्यार्थी वर्गहरूका लागि गुरुजनहरूबाट साथ सहयोग मिल्नेछ भने शुभ अङ्क 5, शुभ रङ हरियो, शुभ दिशा पूर्व, इष्टदेव माता लक्ष्मी, ओम महालक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
लिब्रा तुला राशि।
तुला राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज चन्द्रगोचरीय प्रभाव हेर्दै गर्दाखेरि आज गृहिणी वर्गहरूका लागि घर व्यवहारिक कुराहरूमा अलि बढी झन्झटिलो अवस्था महसुस गर्न सक्ने दिन रहनेछ भने आज प्रेम र दाम्पत्य सम्बन्धबाट भने तपाईँले सकारात्मक साथ सहयोग प्राप्त गर्न सक्ने समय देखिएको छ। आफ्ना अधुरै रहेका जिम्मेवारीहरूलाई पूरा गर्नका लागि अलि बढी परिश्रम खर्चिनुपर्ने अवस्था हो। व्यस्तता थोरै बढ्न सक्ने दिन रहनेछ। आज शरीरमा थकित पनि महसुस गर्न सक्ने दिन रहनेछ। विद्यार्थी वर्गहरूका लागि पढाइको क्षेत्रमा केही एकाग्रतामा कमीपनको महसुस गर्न सक्ने दिन रहनेछ भने आज पारिवारिक स्वास्थ्य चिन्ता चाहिँ केही बढ्न सक्ने दिन बनिदिएको छ। आजको दिन मेहनत गरे अनुसार परिणाम प्राप्त गर्दै क्रमशः बढ्न सक्ने दिन हो, तर अलि बढी परिश्रम खर्चिनुपर्ने अवस्था देखिएको छ। आफ्नो खुसीका लागि थोरै समय छुट्याएर बढ्ने कोसिस गर्नुहोला। आफन्त परिवारजनका लागि समय दिएर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। कृषि पशुधन आदिको क्षेत्रमा भने सङ्घर्ष बढे तापनि तपाईँले केही प्रतिफल राम्रै मात्रामा प्राप्त गर्न सक्ने समय रहनेछ। आजको दिनमा विशेष तपाईँको तात्कालिक आय आम्दानीको पक्ष भने मध्यम रहन सक्ने दिन रहनेछ।
ठुलाले दिएको सरसल्लाहलाई लिएर बढ्ने कोसिस गर्नु। शुभ अङ्क 4, शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्टदेव दुर्गा देवी, ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
स्कर्पियो वृश्चिक राशि।
वृश्चिक राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज कार्य व्यवसायिक क्षेत्रमा सफलता प्राप्त गर्न सक्ने समय रहनेछ। चन्द्रमाले तपाईँको राशिबाट तेस्रो भावमा गोचर गर्दै गर्दाखेरि मिडिया, मनोरञ्जन आदिको क्षेत्रमा सरिक भएर बढ्न सक्ने दिन रहनेछ। कुनै सामाजिक काम कार्यहरूलाई, जिम्मेवारीहरूलाई पूरा गर्दै बढ्न सक्नेछ। इष्टमित्र छर छिमेकमा पनि सहयोगी भावनाका साथ तपाईँ अगाडि बढ्न सक्ने दिन रहनेछ भने कतै गरिब असहायलाई सहयोग गर्नुपर्ने अवस्था पनि बन्दिन सक्ने दिन हो। आज तपाईँको कार्य व्यावसायिक क्षेत्रमा जिम्मेवारीहरूलाई पूरा गर्दै बढ्न सकिनेछ। केही चुनौती, केही समस्या पनि आइपर्न सक्ने दिन हो, तर समस्याका बावजुद गरेको कर्मबाट तपाईँले राम्रै लाभ उठाउन भने सक्नुहुनेछ। अवसरहरूको सही पहिचान गर्दै बढ्न सक्ने दिन रहनेछ भने आज लामो समयदेखिका भेट नभएका मित्रजनहरूसँग भेटघाट वा वार्तालाप गर्ने अवसर पनि प्राप्त गर्न सक्नुहुनेछ। आज जटिल कार्य समेतलाई तपाईँले सही रूपमा व्यवस्थापन गर्दै बढ्न सक्ने दिन रहनेछ भने कुनै मुद्दा मामिलाका वा न्यायिक काम कार्यको क्षेत्रमा सफलता प्राप्त गर्न सक्ने योग हो। प्रेम जीवनमा एकअर्कामा नजिकताको आभास बढ्नेछ भने आज विद्यार्थी वर्गहरूमा पनि जोस सागर कायम रहनेछ। शुभ अङ्क 3, शुभ रङ हरियो, शुभ दिशा पश्चिम, इष्टदेव गणेश भगवान, ओम गणेशाय नमः। यो मन्त्रलाई 21 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
सेजिटेरियस धनु राशि।
धनुराशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने चन्द्रमाले दोस्रो भावमा गोचर गर्दैछ। त्यसैले आज कुल कुटुम्बहरूलाई सहयोग गर्न सक्ने वा तिनीहरूबाट केही आर्थिक सहयोग वा कुनै पनि मन वचनले सहयोग प्राप्त गर्न सक्ने दिन बनिदिनेछ भने तपाईँको कुनै चल अचल सम्पत्ति आदिको कारोबारको क्षेत्रमा विशेष लाभ प्राप्त गर्न सक्ने दिन रहनेछ। आजको दिन बोलीमा सकारात्मक प्रभाव, मिठासपनले गर्दाखेरि अरूको मनलाई जित्न सक्ने दिन पनि रहनेछ भने काम कार्यको क्षेत्रमा अभिरुचि बढिदिनेछ। धार्मिक कार्यहरूमा संलग्न हुने अवसर प्राप्त गर्न सक्नुहुनेछ भने आजको दिनमा विशेष परोपकारीमूलक काम कार्यको क्षेत्रमा पनि जुट्नुपर्ने दिन बनिदिनेछ। सहयोगीहरूबाट राम्रै मात्रामा साथ सहयोग प्राप्त गर्न सक्ने दिन हो। आजको दिन कृषि, पशुधन आदिको क्षेत्रबाट पनि लाभ उठाउन सक्नुहुनेछ। व्यापार व्यवसायको क्षेत्रलाई राम्रै प्रचार प्रसार गर्दै बढ्नका लागि पनि दिन राम्रो नै देखिएको छ। आज केही नयाँ सम्पर्कहरू स्थापित गर्दै बढ्न सक्ने दिन हो। व्यवसायी वर्गहरूका लागि सट्टापट्टाको कारोबार जस्ता कुराहरूमा राम्रै उपलब्धि मिल्नेछ भने गुमेको धन वस्तुहरू फिर्ता लिन सक्ने समय छ। आज केही आवश्यक उपभोग्य वस्तु पनि जोड्न सक्ने दिन हो। पढाइको क्षेत्र अनुकूल रहनेछ भने स्वास्थ्यले साथ दिनेछ। शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा दक्षिण, इष्टदेव लक्ष्मी देवी, ओम लक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
क्याप्रिकन मकर राशि।
मकर राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज नयाँ सोच, नयाँ कार्यको प्रारम्भ गर्न सक्ने दिन रहनेछ भने अधुरै रहेका जिम्मेवारीहरूलाई पूरा गर्न सक्नुहुनेछ। काम कार्य व्यावसायिक क्षेत्रमा भएका चुनौती र समस्याहरूको समाधानको बाटो पहिल्याउँदै बढ्न सक्ने दिन पनि रहनेछ। आज व्यक्तित्वमा निखारतापन बढ्न सक्ने दिन हो। सुन्दर पहिरनले गर्दाखेरि आकर्षणपन पनि बढ्न सक्ने समय रहेको छ। आज तपाईँले थालेको काम कार्यहरू, गरेको काम कार्यको क्षेत्रबाट राम्रै उपलब्धि प्राप्त गर्न सक्ने, गरेको काममा जस मिल्न सक्ने, अपजसहरू हटेर जान सक्ने दिन बनिदिनेछ। किनभने चन्द्रगोचरले आज तपाईँको राशिमै भ्रमण गर्दै गरेको दिन हो। कतै यात्राका योजनाहरू पनि बन्न सक्नेछन् भने आजको दिन कृषिजन्य कुरामा भने अलि बढी मेहनत खर्चिनुपर्ने अवस्था देखिएको छ। तपाईँले आर्थिक रूपमा गरेको लगानीको पक्षबाट आर्थिक अभिवृद्धिमा पनि सहयोग पुग्न सक्ने दिन हो। कुनै महत्त्वाकांक्षी चाहनाहरूलाई पूरा गर्न सक्ने दिन रहनेछ, तर प्रयास चाहिँ गर्नुहोला। प्रयास नगरी सफलता चाहिँ मिल्दैन है। आजको दिन पारिवारिक साथ सहयोग प्राप्त गर्न सक्ने समय हो। परिवारजनसँग निकटपन बढाउन सकिनेछ। पढाइको क्षेत्रमा सुधार गर्न सकिनेछ भने तपाईँको स्वास्थ्यले पनि तपाईँलाई साथ दिनेछ। शुभ अङ्क 1, शुभ रङ रातो, शुभ दिशा पूर्व, इष्टदेव हनुमान, ओम हम हनुमते नमः। यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
एक्वारियस कुम्भ राशि।
कुम्भ राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज शुभचिन्तकहरूबाट राम्रै रूपमा साथ सहयोग प्राप्त गर्न सक्ने दिन रहनेछ। आजको दिन तपाईको दैनिकी दिनचर्याको क्षेत्रमा केही परिवर्तन चाहिँ ल्याउन सक्ने दिन हो, तर प्रयास ज्यादा पर्नेछ। आजको दिन प्रतिफल सामान्य मात्रामा मिल्न सक्ने दिन रहनेछ भने आज ठुलै उपलब्धिका लागि तपाईले सङ्घर्षरत जीवन व्यतीत गर्नुपर्ने अवस्था रहेको छ। यति हो आजको दिनमा तपाईले कुनै पनि वाद विवाद झै झगडा जस्ता कुराहरूमा चाहिँ अगाडि नबढ्दा राम्रो हुनेछ। आज केही नयाँ नयाँ सम्भावनाको क्षेत्र पहिल्याउन सक्ने दिन हो कार्य व्यावसायिक क्षेत्रमा, तर पूर्ण रूपमा उपलब्धि चाहिँ नमिल्न सक्ने समय रहनेछ। यद्यपि तपाई विदेशमा रहेर काम गर्नुहुन्छ भने विदेशमा रहेर काम गर्नेहरूका लागि सामान्य उपलब्धि प्राप्त गर्दै बढ्न सक्ने दिन रहनेछ। आज केही यात्राका योजनासम्म बन्न सक्ने दिन रहनेछ भने आज केही आवश्यक भौतिक वस्तुहरूलाई परिपूर्ति गर्दै बढ्न सक्ने दिन रहनेछ। काम गर्दै बन्दै जाँदा आफ्नै गल्तीले गर्दा कामहरू बिग्रिन सक्नेछन्। आज पारिवारिक दूरी बढ्न सक्ने समय हो। प्रेमीसित भावनात्मक कुराकानी गर्दै बढ्ने कोसिस गर्नुहोस्। आफ्नो स्वास्थ्यमा ध्यान दिनुहोला है। शुभ अङ्क 3, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर, इष्टदेव चित्रगुप्त भगवान। ओम चित्रगुप्ताय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
पाइसेस मीन राशि।
मीन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आजको दिन तपाईको आर्थिक आय आर्जनको स्रोत फेला पर्नाले मनमा प्रसन्नता छाउन सक्ने दिन रहनेछ। आज त्यस्ता कोही व्यक्तिहरू नजिकिन सक्छन् जसले तपाईको प्रगतिलाई उछिन्न सक्ने दिन बनिदिनेछ। त्यो कुरामा सजग रहनुहोला। आज परिवारजनमा भलाकुसारी गर्दै नजिक भएर बढ्ने अवसर प्राप्त गर्न सक्नुहुनेछ भने प्रेम जीवनमा आत्मीयतापन कायम गर्दै बढ्न सक्ने दिन रहनेछ। आज विद्यार्थी वर्गहरूका लागि पनि अध्ययन अध्यापनको क्षेत्रमा थोरै जागरुकपनको अनुभव गर्न सक्ने दिन रहनेछ भने तपाईको स्वास्थ्य पक्षले साथ दिन सक्ने दिन रहनेछ। आज सकारात्मक सोचका साथ दिनको सुरुवात चाहिँ तपाईले गर्नुहोला। कुनै ठुलै महत्त्वाकांक्षी योजनाहरूलाई तपाईले क्रमबद्ध रूपमा अगाडि सार्न सक्ने दिन रहनेछ भने अपुरा अधुरा रहेका जिम्मेवारीहरूलाई पनि पूरा गर्न सक्नुहुनेछ। तपाईले प्रयास गर्नुहुन्छ भने थोरै समयमा पनि महत्त्वपूर्ण कार्यहरू बन्न सक्ने दिन रहनेछ। आज बोलीमा सकारात्मक प्रभाव पनि बढ्न सक्ने दिन रहनेछ। साथीभाइहरूबाट पनि तपाईले राम्रै रूपमा साथ सहयोग प्राप्त गर्दै बढ्न सक्ने दिन रहनेछ। नयाँ उद्योग व्यावसायिक क्षेत्रमा सहभागिता जनाउने अवसर प्राप्त गर्न सक्नुहुनेछ। शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव सरस्वती। ओम सरस्वती नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। दर्शकवृन्द, यो त भयो चन्द्रमाको गोचर भेदको आधारमा तयार पारिएको राशिफल। अब हामीले भनेका कतिपय कुराहरू मिल्छन् र कतिपय कुरा नमिल्न पनि सक्छ। तपाईहरूले राशिफल सुनेर दिनको मूल्याङ्कन गरेर शुभ अशुभ समयलाई ख्याल गरेर अगाडि बढ्नुहुन्छ भने तपाईको दैनिकी जीवनलाई राम्रो बनाउनका लागि अवश्य मद्दत पुग्नेछ। तपाईहरूको दैनिकी जीवन राम्रो बितोस्, आजको दिन शुभ रहोस्। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि, जय श्री।